नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को श्रृङ्खलामा प्रवेश गरेका छौँ। हाम्रो शरीर, स्वास्थ्य र जीवनको ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको स्तर तथा तह बढाउनका लागि र आफूलाई हर प्रकारले व्यवस्थित तथा विकसित गराउनका लागि अध्यात्म साधना अर्थात् योग साधना अर्थात् ध्यान साधनाका त्रिरत्न विधिहरू योगासन, प्राणायाम र धारणाको के कस्तो महत्त्व तथा भूमिका रहन्छ भन्ने सन्दर्भको सेरोफेरोमा हामी रहेका छौँ। अघिल्लो भागमा हामीले योगासनका पृष्ठभूमि र उभिएर गर्ने योगासनको शरीरको स्वास्थ्यको र जीवनको ऊर्जा बढाउन के कस्तो भूमिका रहन्छ र के कस्ता प्रकारका योगका आसनहरूले हामीलाई यस प्रकारको मद्दत गर्दछन् भन्ने विषयमा व्याख्या गर्यौँ। त्यसैको निरन्तरता स्वरूप यो भागमा हामी बसेर गरिने, घोप्टो परेर गरिने र उत्तानो पल्टेर गरिने योगका आसनहरूको बारेमा संक्षिप्तमा भन्नेछौँ। हाम्रो पुस्तकमा यो विस्तारमा रहेको छ र युट्युबको च्यानलमा पनि प्रयोगात्मक अभ्यासकै रूपमा रहेको छ। त्यसैले हामीले यहाँ परिचयको किसिमले मात्रै दिइरहेका छौँ। पुस्तक तथा युट्युबमा हेरेर आफ्नो अनुकूल हुने गरी लाभ लिन सक्नुहुन्छ। यस पाठका शीर्षकहरू रहेका छन्: शरीर तन्काउन बसेर गरिने योगका प्रमुख 10 प्रकारका आसनहरू, शरीर तन्काउन घोप्टो परेर गरिने योगका प्रमुख 10 प्रकारका आसनहरू, शरीर तन्काउन उत्तानो पल्टेर गरिने योगका प्रमुख 10 प्रकारका आसनहरू। यसका साथै यस भागमा हामी आकस्मिक अवस्थामा गरिने योग साधनाका विधिहरूको पनि संक्षिप्त परिचय गर्नेछौँ। यो पनि पुस्तकमा विस्तारमा रहेको छ र युट्युब भिडियोहरूमा पनि प्रयोगात्मक अभ्यासका रूपमा अपलोड गरिएका छन्। पाठको मूल विषयमा प्रवेश गरौँ। पहिलो शीर्षक रहेको छ शरीर तन्काउन तथा लचिलो बनाउन बसेर गरिने योगका प्रमुख 10 आसनहरू। पहिलो नम्बरमा रहेको छ भद्र आसन, दोस्रोमा रहेको छ शशक आसन। शशक आसनका उपआसनहरू पनि रहेका छन्। मण्डुक आसन, सामान्य मण्डुक आसन, पेट मालिस गर्ने मण्डुक आसन, उत्तान मण्डुक आसन र वज्र आसन। चौथोमा रहेको छ चक्की आसन, पाँचौमा पश्चिम उत्तान आसन। यसका पनि उपआसनहरू रहेका छन्। सामान्य पश्चिम उत्तान आसन, अर्ध पश्चिम उत्तान आसन, पूर्ण पश्चिम उत्तान आसन, जानु शीर्ष आसन, पाद पसार पश्चिम उत्तान आसन, उत्तोलन पश्चिम उत्तान आसन। 6 नम्बरमा रहेको छ भूनमन आसन। यसको दुई प्रकार रहेका छन्, अगाडि सिधा भूनमन गर्ने र पछाडि कोल्टो परेर दायाँ बायाँ भूनमन गर्ने आसन। 7 नम्बरमा अर्ध मत्स्येन्द्र आसन, 8मा वक्र आसन, 9मा गौमुख आसन, 10मा उष्ट्र आसन। उष्ट्र आसनका उपआसनहरू अर्ध उष्ट्र आसन, पूर्ण उष्ट्र आसन रहेका छन्। अर्को शीर्षक रहेको छ शरीर तन्काउन तथा लचिलो गर्न घोप्टो परेर गरिने योगका प्रमुख 10 आसनहरू। पहिलो नम्बरमा रहेको छ भुजङ्ग आसन, दोस्रो शलभ आसन, तेस्रो धनुर आसन, चौथो अधोमुख आसन, पाँचौं उत्थान पृष्ठ आसन, छैठौं गौ आसन र मार्जर आसन, सातौं चतुरङ्ग दण्ड आसन, आठौं अष्टाङ्ग आसन, नौवौं मेरु पृष्ठ आसन, दशौं बाल आसन। अर्को शीर्षक रहेको छ शरीर तन्काउन तथा लचिलो गर्न उत्तानो पल्टेर गरिने योगका प्रमुख 10 आसनहरू। पहिलो नम्बरमा रहेको छ तान आसन, दोस्रोमा उत्तानो पल्टेर गरिने पाद हस्त आसन, तेस्रोमा सुप्त मत्स्येन्द्र आसन, चौथोमा पादचाल आसन, पाँचौमा सेतुबन्ध आसन, छैठौमा नौका आसन, सातौमा सर्वाङ्ग आसन, आठौमा हल आसन, नवौमा पवनमुक्त आसन, दशौमा शव आसन। अर्को शीर्षक रहेको छ योग आसनका लाभहरू। यहाँ उल्लेखित उभिएर, बसेर, घोप्टो परेर तथा उत्तानो पल्टिएर गरिने योगका आसनहरूले शिर, मेरुदण्ड, गर्दन, कुम, ढाड, कम्मर, छाती, माथिल्लो पेट, तल्लो पेट, प्रजनन अङ्ग, पाखुरा, हात, जाङ, पिँडौला, गोडा, बाहिरी अङ्गका साथै सबै आन्तरिक अङ्गहरूमा समेत प्रत्यक्ष रूपमा पर्याप्त खिचाव तथा दबाव पर्ने हुनाले यी आसनहरूले शरीरका सबै आन्तरिक र बाह्य अङ्गहरूका सबै प्रकारका अस्वस्थता, रोग तथा समस्याहरूको उचित किसिमले उपचार तथा समाधान गर्न प्रत्यक्ष मद्दत गर्दछन् र अन्य धेरै प्रकारका थाहा पाउन सकिने तथा थाहा पाउन नसकिने सकारात्मक लाभहरू प्रदान गर्दछन्। खास गरी शिर, गर्दन, मेरुदण्ड, छाती, ढाड, कम्मर र पेटमा आइपर्ने सबै प्रकारका अस्वस्थता, रोग तथा समस्याहरूको उपचारमा रामबाण इलाज मान्ने गरिन्छ। यी सबै प्रकारका योगका आसनहरू जसले हाम्रो शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीर सबैलाई स्वस्थ, तन्दुरुस्त, शुद्ध, सक्रिय गर्न मद्दत पुर्याउँदछन् र हाम्रो शरीर र स्वास्थ्यका आयामहरू सहज भएपछि, राम्रो भएपछि स्वतः हाम्रो जीवनका सबै आयामहरू पनि व्यवस्थित र विकसित हुन्छन् र हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवन दुवै सहज तथा प्रगति उन्मुख हुन जान्छ। योग साधनाका अतिरिक्त लाभहरू र यसका सावधानीहरूको सन्दर्भमा हामीले अघिल्लो पाठमा चर्चा गरिसकेका छौँ। अब हामी अर्को पाठमा अगाडि बढ्छौँ। सामान्यतया योगका आसनहरू तथा योगका क्रिया अथवा गतिविधिहरू आरामसँग फुर्सदमा बिहान खाली पेटमा आफ्नो नित्य कर्महरू सकेपछि गर्ने गरिन्छ। यसो गर्दाखेरि योगासनबाट पाउने ऊर्जा तथा शक्ति राम्रो हुन्छ। तर पनि हिजो आजको व्यस्त जीवनशैलीमा सबैलाई एउटै समय उपलब्ध हुन नसक्ने हुनाले र सबैले उस्तै प्रकारले समय दिन नसक्ने हुनाले जसलाई जुन समयमा मिल्छ, जुन अवस्थामा मिल्छ त्यही किसिमले गर्न मिल्ने गरी योग साधनाका अथवा योगासनका आकस्मिक अवस्थामा गर्न मिल्ने योग साधनाका विधि, प्रक्रिया तथा पद्धतिहरू पनि निर्माण गरिएका छन्। यस अन्तर्गत खास गरिकन मनुष्यको मेरुदण्ड राम्रो होस्, स्वस्थ होस् र श्वास प्रश्वास स्वस्थ होस्, यो दुईटा अङ्ग स्वस्थ भयो भने सबै शरीरलाई लगभग स्वास्थ्य अवस्था लाभ हुन्छ भन्ने किसिमले मेरुदण्डसँग सम्बन्धित योगका आसनहरू र श्वाससँग सम्बन्धित प्राणायामहरूलाई बढी प्राथमिकता दिइएको छ आकस्मिक योग साधनाका विधिहरूमा। यस अन्तर्गत शरीर तताउन गरिने कदम चाल व्यायाम, शरीर चलायमान गराउन गरिने श्वास चाल व्यायाम, शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम जस्ताको तस्तै समावेश गरिएका छन्। यी व्यायामहरू आफू जहाँ जुन अवस्थामा रहेको छ, जुन समयमा, त्यही अवस्थामा आफूलाई अनुकूल हुने गरी गर्न सकिन्छ। योग साधना अथवा योग आसनको तन्काउने विधिहरू, तन्काउने आसनहरू प्रारम्भ गर्नु अघि, किनकि शरीरलाई हल्का नतताइकन, रक्त सञ्चार नबढाइकन, मुटुको धड्कन नबढाइकन, ऊर्जाको प्रवाह नबढाइकन, श्वास प्रश्वासको गति नबढाइकन योगका तन्काउने आसनहरू गर्दाखेरि यसले राम्रो लाभ दिन सक्दैन, बरु कुनै अवस्थामा त हानि पनि हुन सक्छ। किनकि हाम्रो शरीरका नसाहरू, कोशिकाहरू, हड्डीका जोर्नीहरू एकदमै नाजुक हुन्छन्। तताएपछि मात्र हामीले तन्काउने अथवा लचिलो पार्ने विधिहरू गऱ्यौँ भने यसको फाइदा अत्यधिक हुन्छ। जस्तो उदाहरणका लागि हामीले प्लास्टिक तथा फलाम अथवा धातुका कुनै वस्तुहरूलाई तातो पारेपछि मात्रै त्यसलाई आकार दिन सक्छौँ, आफूले चाहेको आकारमा दोबार्न अथवा ढाँचामा ल्याउन सक्छौँ। हाम्रो शरीर पनि त्यस्तै हो। शरीर चुपचाप लागेर बसेको बेलामा जकडिएको तथा अररिएको हुन्छ, तर अलिकति चलाएपछि, श्वास बढ्न थालेपछि, अलिक गर्मी जस्तो भएपछि, श्वास प्रश्वास बढेपछि, ऊर्जा बढेपछि अथवा मुटुको धड्कन बढेपछि शरीर तातेको सङ्केत हो त्यो। अनि हामीले शरीर तन्काउने तथा लचिलो पार्ने व्यायामहरू गर्न सक्छौँ, योगासनका आसनहरू लगाउन सक्छौँ। आकस्मिक योगासनका विधिहरू अथवा आसनहरू गर्दाखेरि खास गरिकन शिर तथा गर्दनलाई विशेष महत्त्व दिनुपर्छ, चेहरा तथा घाँटीलाई विशेष महत्त्व दिनुपर्छ, कुम, माथिल्लो ढाड तथा छातीलाई विशेष महत्त्व दिनुपर्छ। त्यस्तै हात पाखुरा तथा सर्वाङ्ग शरीरमा हुने खालका व्यायामहरूलाई महत्त्व दिनुपर्छ। मध्य ढाड, कम्मर तथा पेटलाई र छातीलाई, छातीको लागि खास गरी प्राणायाममा जोड दिनुपर्छ। साथै हिप, घुँडा, जाङलाई पनि महत्त्व दिनुपर्छ।
गोडा तथा पिँडौलालाई पनि अलग्ग महत्त्व दिन सक्छौँ र पुरै शरीर तथा सर्वाङ्गलाई हुने गरी पनि हामीले केही आसनहरू गर्न सक्छौँ। मूल शीर्षकमा हामी प्रवेश गरौँ। आकस्मिक समयमा गर्न सकिने योग साधनाका विधिहरू। यसमा प्राथमिकताका आधारमा भनिएका छन्, कस्ता कस्ता आसनहरू कसरी कसरी गर्ने, के का लागि भनेर। हामी विस्तारमा त जाँदैनौँ, परिचयात्मक किसिमले गर्छौँ। पुस्तकमा विस्तारमा छ, युट्युबको भिडियोहरूमा विस्तारमा अपलोड गरिएका छन्। नयाँ शीर्षकमा प्रवेश गरौँ। आकस्मिक समयमा गर्न सकिने योग साधनाका विधिहरू। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। वर्तमान समयको प्रतिस्पर्धात्मक जीवनशैली र एकदमै हतारको अवस्था, बेफुर्सदको अवस्था अथवा व्यस्तताको अवस्थाले गर्दा धेरै मनुष्यहरूलाई आफूले चाहे अनुसार आफ्नो शरीर, स्वास्थ्य तथा जीवनको हेरविचार गर्ने पर्याप्त फुर्सद तथा समय कम हुँदै गइरहेको छ। तर जीवनशैली व्यस्त भयो भन्दैमा हाम्रो शरीरको आयाम, स्वास्थ्यको आयाम तथा जीवनका विभिन्न आयामहरूले हामीलाई मौका दिँदैन। हामीले यसका लागि अथवा यसलाई राम्रो बनाउनका लागि, व्यवस्थित गर्नका लागि हाम्रो शरीर, जीवन र स्वास्थ्यका आयामहरूलाई व्यवस्थित तथा विकसित गर्नका लागि आफ्नो किसिमले आफ्नो प्रयासबाट केही मेहनत अवश्य गर्नु नै पर्छ। मनुष्यको शरीर, स्वास्थ्य र जीवनका प्रमुख 5 आयामहरू रहेका छन्। शारीरिक शरीर तथा स्वास्थ्य, मानसिक शरीर तथा स्वास्थ्य, भावनात्मक शरीर तथा स्वास्थ्य, बौद्धिक शरीर तथा स्वास्थ्य र चेतनात्मक शरीर तथा स्वास्थ्य। यिनै 5 प्रकारका आयामकै वरिपरि हाम्रो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरू अथवा जीवनका सबै गतिविधिहरू घुमिरहेका हुन्छन् र यी आयामहरू स्वस्थ, सकारात्मक छन् भने हाम्रो जीवन सहज र व्यवस्थित हुन्छ। यी आयामहरू असहज तथा अस्वस्थ छन् भनेदेखि हाम्रो जीवन असहज र अव्यवस्थित र अव्यवस्थित हुँदै हुँदै अस्तव्यस्तताको अवस्थामा पुग्न सक्छ। तसर्थ अनिवार्य रूपमा हामीले हाम्रो शरीर, स्वास्थ्य र जीवनलाई व्यवस्थित गर्ने उपायहरू अपनाउनुपर्छ। यसको लागि सबैभन्दा भरपर्दो, प्रभावकारी र परिणाममुखी, सबैका लागि व्यवहारिक हुने एकदमै सहज विधिहरूमध्ये योग साधना हो। योग साधना अन्तर्गतको यसका त्रिरत्नहरू योग आसन, प्राणायाम र धारणा हुन्। योगासन शरीरको आन्तरिक तथा बाहिरी अङ्गको स्वास्थ्यको लागि प्रभावकारी मानिन्छ। प्राणायाम शरीरको साथसाथै शरीरका आन्तरिक अङ्ग तथा प्रणालीहरूका साथसाथै मन, भावना, बुद्धि, चेतनाको स्थिरता तथा एकाग्रताका लागि प्रभावकारी मानिन्छन् र धारणा हाम्रो मनलाई एकाग्र बनाउने, विचार शून्यताको अवस्थामा पुर्याउने, शान्त बनाउने, खुसी बनाउने अवस्थाका लागि प्रभावकारी मानिन्छ। जब धारणा नै गहिरिएर जान्छ त्यसपछि हामी ध्यानको अवस्थामा प्रवेश गर्छौँ, किनकि ध्यान कुनै क्रिया तथा गतिविधि होइन। केही गर्नु ध्यान होइन, केही नगर्नु, स्थिर हुनु, विचार पनि शून्य हुनु, शरीर शून्य हुनु, भावना शून्य हुनु ध्यानको अवस्था हो, जसलाई धारणाका क्रियाहरूले अथवा धारणामा एकाग्र भएका विषयहरूले प्रवेश गराउन मद्दत गर्दछ। धारणाका अभ्यासहरूका तौर तरिका, विधि तथा विषयहरू विभिन्न रहेका छन्। यस अन्तर्गत हामीले खोजेर पढ्न सक्छौँ। केही त अगाडिका पाठहरूमा पनि आइसकेका छन्। तसर्थ हामीले हाम्रो शरीर, स्वास्थ्य र जीवनका समग्र आयामहरूलाई व्यवस्थित गर्नका लागि सबैभन्दा पहिला आफूलाई बुझ्नुपर्छ, स्व अध्याय गर्नुपर्छ। मेरो आवश्यकता के हो, मेरो शरीरको आवश्यकता के हो, मनको आवश्यकता के हो, भावना, बुद्धि, चेतनाको आवश्यकता के हो, त्यो जान्नुपर्छ। शरीरको आवश्यकता हामीलाई छर्लङ्ग थाहा हुन्छ। कोही अङ्ग दुख्यो, कोही अङ्ग बिरामी भयो अथवा काहीँ असहजता भयो, अस्वस्थता भयो भनेदेखि हामीले त्यसको उपचार गर्छौँ। तर विशेष गरिकन मनको अस्वस्थता, भावनाको अस्वस्थता अथवा मेन्टल, इमोसनल अनि बुद्धिको अस्वस्थता, इन्टेलेक्चुअल अस्वस्थता अनि कन्सियसनेसको पनि अस्वस्थता हुन्छ हाम्रो चेतनाको पनि। यी सूक्ष्म शरीरका मन, भावना, बुद्धि, चेतनाका अस्वस्थतालाई हामीले झट्ट थाहा पाउन सक्दैनौँ, आफैले पनि थाहा पाउन सक्दैनौँ। तर यसको उपचारको विधि चाहिँ हामीले गर्न सक्छौँ, थाहा पाए पनि नथाहा पाए पनि, र एकदमै लाभकारी हुन्छ।
यसकारण हामीले हाम्रो स्थूल शरीर जुन बाहिरी अङ्ग, भित्री अङ्ग जुन दृश्यमा छ, यसको स्वास्थ्यका लागि अनि हाम्रो सूक्ष्म शरीर, मन, बुद्धि, भावना, चेतनाका लागि फरक प्रकारका साधनाहरू गर्न सक्छौँ हामीले, जस अन्तर्गत यिनै तीनवटा त्रिरत्न नै पर्दछन्, योगासन, प्राणायाम र धारणा। यी तीनटाले हाम्रा शरीरका, स्वास्थ्यका र जीवनका सबै आयामहरूलाई व्यवस्थित र विकसित गर्न मद्दत गर्दछन्। तर आफूले जानेर, मिलाएर, आफ्नो अवस्था बुझेर जान्ने गुरु तथा प्रशिक्षकहरूको, योग साधना सिकाउने गुरु तथा प्रशिक्षकहरूको सरसल्लाहमा बसेर, सान्निध्यमा बसेर केही समय सिकेर जानिसकेपछि अनि आफैले आफ्नो जीवनमा नियमित रूपमा गरेर यसको लाभ लिन सक्छौँ र अरूलाई पनि, परिवारमा पनि, साथीभाइलाई, समाजमा सिकाएर अरूका लागि पनि लाभकारी बनाउन सक्छौँ। हाम्रो शरीर तथा स्वास्थ्यका आयाम पाँचवटा छन्, तर पाँचवटा भागमा यसलाई विभाजन गरेर बुझ्ने किसिमले गरिएको भए पनि यी एकबाट अर्को अलग तथा फरक प्रकारका, एकदम फरक फरक नियममा चल्ने होइनन्। यी एकदमै अन्तर्सम्बन्धित छन्, एकअर्कासँग जोडिएका छन्। एकमा आएको परिवर्तनले अर्कोलाई प्रत्यक्ष प्रभाव पार्दछ। सकारात्मक परिवर्तन भए सकारात्मक परिणाम आउँछ अरू आयामहरूमा, नकारात्मक परिवर्तन भए नकारात्मक नै परिणाम आउँछ अरू आयामहरूमा। अनि पहिलो नम्बरमा हामीले सबैले देख्ने, बुझ्ने, जान्ने भनेको हाम्रो शरीर हो, भौतिक शरीर अथवा स्थूल शरीर अर्थात् फिजिकल बडी हो। यसमा आएका सकारात्मक तथा नकारात्मक परिवर्तनहरूको सिधा प्रत्यक्ष प्रभाव हाम्रो अरू आयामहरूमा, मनमा, भावनामा, बुद्धिमा, चेतनामा प्रत्यक्ष रूपमा पर्छ। यसकारण हामीले पहिलो नम्बरमा त हाम्रो शरीरकै हेरविचार गर्नुपर्छ। भगवद्गीतामा श्रीकृष्ण प्रभुले पनि भन्नुभएको छ, तिम्रो पहिलो धर्म तिम्रो आफ्नो हेरविचार गर्नु हो। अनि धेरैवटा सनातन शास्त्रहरूमा बार बार दोहोऱ्याइएको छ, शरीर माध्यम खलु धर्म र कर्म साधनम, अर्थात् शरीरकै माध्यमबाट मात्रै हामीले सबै प्रकारका हाम्रा धर्महरू, कर्महरू, हाम्रा कर्तव्यहरू, उत्तरदायित्वहरू निभाउन सक्छौँ, आफ्ना लागि, अरूका लागि, समाजका लागि, प्रकृतिका लागि, परमात्माका लागि। यसकारण हामीले हाम्रो शरीरलाई अनिवार्य रूपमा बुझ्नुपर्छ। शरीरका आयाम मुख्य रूपमा पाँचवटा छन्। हाम्रो शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र चेतनात्मक शरीर। यी पाँचैवटा शरीरका आयामहरूलाई, स्वास्थ्यका आयामहरूलाई व्यवस्थित राख्नका लागि नै हामीले योग साधना गर्नुपर्छ। योग साधना अन्तर्गतका योगासन, प्राणायाम, धारणा यी प्रयोगात्मक अभ्यासहरू हुन्। प्रयोगात्मक अभ्यासहरू सिधै हाम्रो शरीरमा प्रवेश गर्ने, शरीरका कोष कोषले याद गर्ने भएकाले एकदमै परिणाममुखी हुन्छन्। यसको सँगसँगै हामीले सैद्धान्तिक विधिहरूलाई पनि सँगै लानुपर्छ। सैद्धान्तिक विधिहरूले हामीलाई अनुशासित हुन सिकाउँछन्। केही सैद्धान्तिक विधिहरूले सामाजिक रूपमा अनुशासित हुन सिकाउँछन्, केही सैद्धान्तिक विधिहरूले हामीलाई आत्मअनुशासन हुन सिकाउँछन्। सबैभन्दा पहिला हामी प्रयोगात्मक अभ्यासबाटै प्रवेश गरेर अनि बिस्तारै सामाजिक अनुशासन, आत्मअनुशासनलाई पनि बिस्तारै अनुसरण गर्दै जान सक्छौँ। योग साधनाका प्रयोगात्मक अभ्यास किन धेरै महत्त्वपूर्ण छन् भने प्रयोगात्मक अभ्यासहरू शरीरले याद गर्छ र जति बेर पनि गर्न सक्छ, लाभदायक हुन्छ, छिट्टै परिणाम आउँछ। तर सैद्धान्तिक अभ्यासहरू चाहिँ हाम्रो मनको तहमा जान्छ, बुद्धिको तहमा जान्छ। मनमा बुद्धिमा गएर बसेको हाम्रो ज्ञान केही समयपछि बिर्सिन सक्छ, त्यो प्रयोगात्मक अभ्यासमा नआउन पनि सक्छ। यसकारण यसको फाइदा हुँदैन हामीलाई। जसरी खाना बनाउने भनेर हामीले रेसिपी जान्दछौँ, पढ्दछौँ, त्यो चाहिँ सैद्धान्तिक ज्ञान हो। तर खाना भान्सामा गएर भाँडामा चामल, दाल, तरकारी हालेर नपकाइकन खाना पाक्दैन, यो चाहिँ प्रयोगात्मक अभ्यास हो। र त्यो खानालाई नखाइकन हामी अगाउँदैनौँ। खानालाई शरीरमा पेटमा नहालिकन हामीलाई त्यसको पौष्टिक तत्त्व मिल्दैन र शरीरले ऊर्जा पाउँदैन। यसकारण हामीले क्रमैसँग बुझ्दाखेरि सैद्धान्तिक ज्ञान, व्यवहारिक ज्ञान र प्रयोगात्मक अभ्यासको ज्ञानको यसरी महत्त्व हुन्छ। तिनटै चाहिन्छ, तर प्रतिशतको हिसाबले चाहिँ 10% मात्रै महत्त्व दिइन्छ सैद्धान्तिक ज्ञानलाई र बाँकी 90% व्यवहारिक तथा प्रयोगात्मक अभ्यास तथा प्रयोगात्मक ज्ञान विज्ञानलाई महत्त्व दिइन्छ। किनकि प्रयोगात्मक ज्ञान विज्ञानलाई शरीरले याद गर्छ, कहिले पनि बिर्सिँदैन। तर सैद्धान्तिक ज्ञान विज्ञानलाई मनले, बुद्धिले याद गर्ने भएर त्यो बिर्सिन पनि सक्छ, प्रयोगमा नआउन सक्छ र यसले हामीलाई प्रत्यक्ष रूपमा हाम्रो शरीरका स्वास्थ्यका आयामहरू र जीवनका आयामहरूमा फाइदा नहुन सक्छ। यसकारण प्रयोगात्मक अभ्यासलाई यति जोड दिइएको छ। हामीले प्रयोगात्मक अभ्यास गर्न पनि जान्नुपर्छ, सिक्नुपर्छ, अनुभवीहरूसँग, जान्नेहरूसँग, अनि मात्रै त्यसलाई अनुसरण गर्नुपर्छ। अन्यथा राम्रो कुराले पनि हामीले नजानिकन गऱ्यौँ, त्यसको नियम अनुसार अनुशासित भएर गरेनौँ भनेदेखि त्यसले बेफाइदा पनि गर्न सक्छ। योग साधनाको कुरा पनि यही हो। योग साधना अमृत हो, औषधि हो, अनेक समस्याको एउटै समाधान हो, तर यसलाई जानेर गर्नुपर्छ। नजानिकन गरियो भने यसले फेरि बिखको काम पनि गर्न सक्छ कहिलेकाहीँ। यसकारण हामीले योग साधनाका त्रिरत्न योगासन, प्राणायाम, धारणालाई महत्त्व दिउँ, जानेर गरौँ। सबैभन्दा पहिला यसको लागि हामीले स्थूल शरीरको व्यायाम गर्नु जरुरी हुन्छ, किनकि हाम्रो स्थूल शरीरमा कुनै पनि प्रकारको समस्या, चोटपटक, दुखाइ भयो भने यसले हाम्रो मानसिक शरीरलाई प्रत्यक्ष असर गर्छ। अनि मानसिक शरीरमा असर भइसकेपछि यसको प्रत्यक्ष असर भावनात्मक शरीरमा हुन्छ, किनकि मनका स्थितिहरूले नै हाम्रो भावलाई तयार गर्दछ। हाम्रो मनमा के अनुभव भयो त्यही अनुसार हाम्रो भाव तयार हुन्छ। मनमा सकारात्मक कुरा अथवा मनमा विचारमा सकारात्मक कुराहरू छन् भने हाम्रो भाव पनि प्रेमपूर्ण, राम्रो व्यवहार गर्ने, राम्रो मिठो बोल्ने हुन्छ। तर मनको दशा, अवस्था, मनको विचार नकारात्मक छ भने भाव पनि घृणा गर्ने, नराम्रो बोली बोल्ने अथवा अरूलाई सहयोग नगर्ने प्रकारको हुन्छ। शरीरले मनलाई प्रभाव पार्यो, मनले भावनालाई प्रभाव पार्यो, अनि यो शरीर, मन, भावना तिनटैमा नराम्रो अवस्था भएपछि, नकारात्मक अवस्था छ भने यसले बुद्धिलाई, तर्कलाई, अन्तर्ज्ञानलाई स्वतः असर गर्छ। अनि जब हाम्रो अन्तर्ज्ञान अथवा बुद्धि विवेकमा नकारात्मकता छाउँछ, यसले चेतनाको विकास अथवा आत्माको विकासलाई प्रत्यक्ष नकारात्मक असर गर्छ। आत्मा अर्थात् चेतनाको विकास हुन सक्दैन। जब आत्मा अर्थात् चेतनाको विकास हुन सक्दैन तब हाम्रो आध्यात्मिक जीवन, आध्यात्मिक पाटो लङ्गडो हुन्छ। अनि आध्यात्मिक पाटो लङ्गडो हुने बित्तिकै हाम्रो फेरि त्योभन्दा मुनिका सबै सामाजिक पाटो, भावनात्मक पाटो, मानसिक पाटो, शारीरिक पाटो पनि लङ्गडो हुन्छ। यसको दोहोरो सम्बन्ध हुन्छ। यसकारण हामीले सबै आयामहरूलाई उत्तिकै महत्त्व दिनुपर्छ र पहिलो नम्बरमा चाहिँ शरीरलाई बढी महत्त्व दिनुपर्छ, किनकि शरीर माध्यम खलु धर्म कर्म साधनम। सबै कुरा गर्ने शरीरले हो। हाम्रो आत्मा अथवा चेतना पनि, हामी स्वयं आत्मा चेतना हौँ। हाम्रो आत्मा अर्थात् चेतना पनि शरीरको माध्यमबाट संसारमा प्रकट हुने हो। शरीरको माध्यमबाट क्रियाहरू गर्छ, मनको माध्यमबाट आफ्नो विचारहरू व्यक्त गर्छ, भावनाको माध्यमबाट आफ्नो भावनात्मक संवेग, प्रेम, घृणाहरू व्यक्त गर्छ, बुद्धिको माध्यमबाट हाम्रो योजना, लक्ष्यहरू, आफ्ना तार्किकता, आविष्कारहरू, सृजनात्मकताहरू प्रकट हुन्छन् र चेतनाको माध्यमबाट हाम्रो चेतन शक्ति, साक्षी भाव, थाहा पाउने अवेरनेसको क्षमता प्रकट हुन्छ संसारमा। र यो सबैलाई चलाउने हाम्रो मूल तत्त्व आत्मा हो, अर्थात् चेतना पनि भनौँ। आत्मा र चेतना त्यति धेरै फरक छैन, तर अलिकति ध्यानमा गहिरो गइसकेपछि फरकको अनुभूति चाहिँ हुन्छ। मनुष्यको शरीर र स्वास्थ्यका आयामहरूलाई सरसर्ती हेर्दाखेरि हाम्रो प्रमुख तीनवटा अङ्ग छन् जसले हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछन्। त्यो हो पेट क्षेत्र, छाती क्षेत्र र मस्तिष्क क्षेत्र। यी तीनवटा ठाउँबाट समस्याहरू उत्पन्न हुन्छन्। यी तीनवटा ठाउँ स्वस्थ छन्, सक्रिय छन्, शुद्ध छन् भने हाम्रो स्वास्थ्य, शरीर र जीवनका सबै आयामहरू सहज हुन्छन्, व्यवस्थित हुन्छन्। यी तीनवटा ठाउँ अस्वस्थ छन् अथवा नकारात्मक ऊर्जा छ यी तीनवटा ठाउँहरूमा, अथवा बिग्रिएको छ कुनै कारणले, असन्तुलनमा छ भनेदेखि हामीलाई जीवनमा असहजता उत्पन्न हुन्छ। शरीर, स्वास्थ्य र जीवनका आयामहरू अव्यवस्थित हुन सक्छन्। यसकारण हामीले पेटलाई, छातीलाई र मस्तिष्कलाई बढी महत्त्व दिनुपर्छ। यी तीनवटामा पनि सबैभन्दा बढी महत्त्व दिनुपर्ने चाहिँ मस्तिष्क नै हो, किनकि मस्तिष्कमा हाम्रो विचार बन्छ, मन बन्छ, मनले भावनालाई असर पार्छ सिधै, भावनाले बुद्धिलाई असर पार्छ सिधै, बुद्धिले हाम्रो चेतनालाई असर पार्छ सिधै। यसकारण मस्तिष्कलाई बढी ध्यान दिनुपर्छ, किनकि मस्तिष्कले नै हाम्रो शरीरका सबै आयामहरूलाई, जीवनका सबै आयामहरूलाई चलाउँछ। अब मस्तिष्कबाट हुने समस्याहरू के हुन्छन् प्रायः जसो भने मानसिक र भावनात्मक, बौद्धिक, चेतनात्मक बिमारीहरू अथवा सूक्ष्म शरीरसँग सम्बन्धित बिमारीहरू हुन्छन्। सबै मानसिक बिमारीहरू मस्तिष्कमा भएका उतार चढावहरू अथवा विचारमा, सोचमा आएका उतार चढावहरूले उत्पन्न हुन्छन्। अनि यही मानसिक उतार चढाव, भावनात्मक उतार चढाव, बौद्धिक उतार चढाव तथा चेतनात्मक उतार चढावले हाम्रो शरीरमा लक्षण देखाउँछन् रोगका रूपमा, साना तथा ठुला रोगहरू, सानो घाउ खटिरा आउनेदेखि लिएर क्यान्सरसम्मको समस्या, यिनै हाम्रो मानसिक अवस्था, भावनात्मक अवस्था, बौद्धिक अवस्था र चेतनात्मक अवस्थाको परिणाम हो। यसकारण यो समस्यालाई अहिलेको आधुनिक मनोचिकित्सा विज्ञान र आधुनिक चिकित्सा विज्ञानले यसलाई साइकोसोमाटिक समस्या भन्छ। साइको भनेको मन अथवा भावना अथवा बुद्धि चेतना र सोमा भनेको शरीर, सूक्ष्म शरीरबाट मन, बुद्धि, भावना, चेतनाबाट शरीरमा उत्रिने लक्षणहरूलाई साइकोसोमाटिक डिजिज भनिन्छ र अनेक अनेक किताबहरू छन् यसका सम्बन्धमा, ठुला ठुला रिसर्चहरू भएका छन्। मनुष्यको शरीरको सबैभन्दा ठुलो समस्या मस्तिष्कबाट आउँछ, जहाँबाट हाम्रो मन तयार हुन्छ, भावना तयार हुन्छ, बुद्धि तयार हुन्छ र चेतना तयार हुन्छ। जब मस्तिष्कमा नराम्रा विचारहरू आउँछन्, सोचहरू आउँछन्, नराम्रा स्मृतिहरू नराम्रा आउँछन्, डर, भय, काम, क्रोध, लोभ, मोह, मानवीय विकार तथा क्लेशहरूको उतार चढाव बढी चल्छ, त्यो अवस्थामा हाम्रो मानसिक अवस्था, भावनात्मक अवस्था, बौद्धिक अवस्था र चेतनात्मक अवस्थामा गडबडी आउँछ अनि यसको प्रत्यक्ष असर हाम्रो शरीरमा विभिन्न रोगका रूपमा देखिन्छ। यसकारण हामीले पहिलो नम्बरमा हाम्रो मस्तिष्कलाई अथवा शिर क्षेत्रलाई अथवा गर्दन क्षेत्रलाई महत्त्व दिनुपर्छ। यसका व्यायामहरू के के हुन सक्छन्? शिरका व्यायामहरू योगासन र प्राणायाम दुवै हुन सक्छन्। त्यसमाथि धारणा पनि मस्तिष्कका लागि, मनका लागि, भावना, चेतना, बुद्धिका लागि अत्यन्तै राम्रो व्यायाम हो, जसले मस्तिष्कलाई सौम्य बनाउँछ, विचारहरूलाई कम गराउँछ अनि नराम्रा सोचहरूलाई कम गराउँछ, अति विचारहरूलाई कम गराउँछ, नकारात्मक भाव सोचहरूलाई कम गराउँछ र सहज बनाउँछ आफूलाई। तसर्थ मस्तिष्कलाई प्राथमिकता प्रदान गरेर मस्तिष्क सम्बन्धी मस्तिष्कका चिकित्साहरू हाम्रो योगासनमा पनि छन्, प्राणायाममा पनि छन् र धारणामा पनि छन्। यस सम्बन्धी खोजेर बुझेर हामीले पढ्नुपर्छ। जस्तो अब शिर तथा गर्दन अथवा मस्तिष्कका लागि शिरका गतिविधिहरू घुमाउने, दायाँ बायाँ हेर्ने, ठेल्नेहरू छन्। त्यस्तै गरी मस्तिष्क चिकित्सामा हामीले औँलाले टाउकोलाई ठुङ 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 पारेर त्यहाँको रक्त सञ्चार बढाउने अनि थपथपाउने, ट्यापिङ गर्ने अनि आज्ञा चक्रमा ढिकी कुटे जस्तो गर्ने अनि त्यसपछि चेहरा मालिस गर्ने, चेहरामा थपथपाउने, चेहरामा औँलाले दबाउने, यस्ता धेरै प्रकारका हाम्रो मस्तिष्कलाई सिधै प्रभाव पार्ने योगासनका चिकित्सा पद्धतिहरू रहेका छन्। मर्म चिकित्सा अन्तर्गत पर्छन्, योगासन थेरापी अन्तर्गत पर्छन्। त्यसै गरी प्राणायामहरू छन्, ओमकार प्राणायाम छन्, पुतली प्राणायाम छन्, भस्त्रिका प्राणायाम, अनुलोम विलोम, सूर्यवेदी, चन्द्रवेदी, नाडी शोधन, कुम्भक, रेचक, पूरक सबै खालका प्राणायामहरूले मस्तिष्कलाई प्रत्यक्ष फाइदा पुर्याउँछ। अरू प्रकारका क्रियाहरूले पनि मस्तिष्कलाई प्रत्यक्ष फाइदा पुर्याउँछ। हामीले यस सन्दर्भमा खोजेर पढौँ। सबैभन्दा पहिला हामीले हाम्रो शरीरका सबै आयामहरूलाई स्वस्थ राख्न, सक्रिय राख्नका लागि, व्यवस्थित राख्नका लागि हामीले शिरसँग सम्बन्धित, मस्तिष्कसँग सम्बन्धित, गर्दनसँग, चेहरासँग सम्बन्धित व्यायामहरू अथवा योगासन, प्राणायाम र धारणाका विधिहरूलाई अवलम्बन गर्नुपर्दछ पहिलो नम्बरमा। यसपछि हामीले दोस्रो प्राथमिकता छातीलाई दिनुपर्छ, किनकि छातीमै हाम्रो प्राणवायु, अक्सिजन, प्राण ऊर्जाको आयाम चल्दछ अनि यही अक्सिजन बिना, प्राण ऊर्जा बिना हाम्रो जीवन कष्टकर हुन सक्छ। त्यसकारण प्राणायामलाई बढी ध्यान दिनुपर्छ छातीका समस्याहरूमा। सँगसँगै हाम्रो छातीको वरिपरि मुटु रहेको छ, मुटुबाट रगत बाहिर पठाउने पम्प गर्ने आर्टरी रहेको छ, रगतभित्र लिएर आउने भेनहरू, नसाहरू रहेका छन्, धमनी र नसाहरू। त्यसै गरी घाँटीको क्षेत्रमा खाना खाने नली छ, श्वास फेर्ने नली छ, बोल्ने भोकल कोर्ड छ, अनि थाइरोइड ग्ल्यान्ड छ, छातीमा थाइमस ग्ल्यान्ड छ, आँखी भाउमा पिनियल ग्ल्यान्ड छ, टुप्पीमा अथवा शिरको माथि पिट्युटरी ग्ल्यान्ड छ। यो सबै कुराको हामीले ज्ञान जानेर, त्यसको विज्ञान जानेर व्यायामका अथवा योग आसनका, योग साधनाका, योगासन, प्राणायाम, धारणालाई अनुसरण गर्नुपर्दछ। छातीका लागि गरिने प्राणायामहरू सँगसँगै हामीले श्वास प्रश्वास र व्यायाम दुवै हुने खालका योगासनका व्यायामहरू पनि छन्। हाम्रो कदम चाल व्यायाम त्यसै अन्तर्गत पर्छ, श्वास चाल व्यायाम त्यसै अन्तर्गत पर्छ। यसले प्रत्यक्ष रूपमा छाती र छाती क्षेत्रका मुटु, फोक्सो, घाँटीका फङ्सनहरू अनि त्यसपछि श्वास प्रश्वास सबैलाई स्वस्थ बनाउने काम गर्छ। किनकि श्वास प्रश्वासको समस्या भयो भने हामीलाई निकै कष्ट हुन्छ। पहिलो त मस्तिष्कबाट आउने समस्याहरूले कष्ट गराउँछ जीवनलाई, अनि दोस्रो नम्बरमा हामीलाई छातीबाट आउने, श्वास प्रश्वासबाट आउने, मुटुबाट आउने समस्याले एकदमै धेरै समस्या गराउँछ। यसकारण हामीले पहिलो नम्बरमा मस्तिष्कका व्यायामहरूलाई प्राथमिकता दिनुपर्छ, त्यसपछि छातीका व्यायामहरूलाई प्राथमिकता दिनुपर्छ। छातीका व्यायामहरूको सन्दर्भमा हामीले योगासन, प्राणायाम र धारणाका विधिहरू खोजेर आफूले त्यसको ज्ञान लिएर आफ्नो जीवनमा अनुसरण गरेर अरूलाई पनि सिकाउनुपर्छ, ज्ञान बाँड्नुपर्छ। ज्ञान बाँडेर बढ्छ। सेवा नै धर्म हो, सेवा हामीले गर्नुपर्छ, आफ्नो पनि र अरूको पनि। छातीपछि अब अर्को महत्त्वपूर्ण अङ्ग हो हाम्रो पेट क्षेत्र। पेट क्षेत्र सबैभन्दा महत्त्वपूर्ण भनिन्छ, तर सबैभन्दा महत्त्वपूर्ण त्यसलाई नमानौँ, किनकि मस्तिष्क राम्रो छैन, मन विचार भावना राम्रो छैन भने छाती शुद्ध भएर पनि, स्वस्थ भएर पनि, पेट शुद्ध भएर पनि, स्वस्थ भएर पनि हाम्रो जीवन सहज, व्यवस्थित, विकसित हुँदैन। हुन तिनटै कुरालाई सँगसँगै लाने हो, तैपनि प्राथमिकताका आधारमा भन्नुपर्दा चाहिँ पहिला मस्तिष्क, त्यसपछि छाती अनि त्यसपछि पेटलाई प्राथमिकता दिएर हामीले योग साधनाका विधिहरू अपनाउनुपर्छ दैनिक रूपमा निष्ठापूर्वक। अब यसका लागि पेटलाई सही गर्नका लागि हामीले पेटको व्यायाम पनि छन्, थुप्रै खालका योगासनहरू छन्, प्राणायाम पनि छन्। त्यो सँगसँगै हामीले आहार विज्ञानलाई एकदमै ध्यान दिनुपर्छ। भनिन्छ आयुर्वेदमा तीनवटा रलाई प्राथमिकता दिनुपर्छ हामीले स्वस्थ जीवनका लागि। तीनवटा र भनेको आहार, विहार र विचार। विचार मस्तिष्क अन्तर्गत पर्यो अनि विहार हाम्रो पुरै शरीरको व्यायाम, प्रातः भ्रमण अथवा अरू प्रकारका व्यायामहरू पर्छन्, योगासन। अनि त्यसपछि आहार भनेको हाम्रो कस्ता आहार हामीले ग्रहण गर्दछौँ, कस्तो प्रकारको पौष्टिकता भएको नभएको, अखाद्य खाद्य, पाकेको नपाकेको, आफ्नै ठाउँमा फलेको नफलेको, अनि प्रिजर्भेटिभ हालेको नहालेको, जैविक अजैविक, कसरी स्टोर गरिएको छ, कसरी पकाइएको छ, कुन भाँडामा पकाइएको छ, पकाएर कति घन्टा राखिएको छ, केसँग मिसाएर पकाइएको छ, विरोधी खानेकुराहरूलाई ध्यान दिइएको छ कि छैन, आफ्नो शरीरको प्रकृति कुन हो, वात कफ पित्त, त्यो अनुसार हामीले आहार ग्रहण गरेका छ कि छैनौँ, हाम्रो मनको प्रकृति कुन हो, सात्विक राजसिक र तमसमा त्यो अनुसार हाम्रो विचारहरू भएका छन् कि छैनन्, हाम्रो शरीरको प्रकृति र मनको प्रकृति अनुसारका हाम्रा व्यायाम तथा योगासनहरू भएका छन् कि छैनन्, यो सबै कुरा हामीले ध्यान दिनुपर्छ। यहाँनिर चाहिँ अब हामीले जब आहार विज्ञानलाई सन्तुलित गर्छौँ त्यसपछि हाम्रो पेटबाट आउने अधिकांश समस्याहरू त्यही समाधान भइहाल्छ। अनि त्यसपछि आहार विज्ञानपछि हामीले विहार विज्ञानलाई र विचार विज्ञानलाई आफूमा अनुसरण गरिसकेपछि हाम्रो पेटबाट आउने समस्या पनि समाधान हुन्छ, छातीबाट आउने समस्या पनि समाधान हुन्छ र मस्तिष्कबाट आउने समस्याहरू पनि समाधान हुन्छन्। र यसपछि हाम्रो जीवनको, स्वास्थ्यको, शरीरको सबै आयामहरू व्यवस्थित र विकसित हुन मद्दत मिल्दछ। पेटका लागि गर्ने योगासनहरू पनि छन्। शशक आसन छ, पवनमुक्त आसन छ, मण्डुक आसनहरू छन्। पेटमा दबाब पर्ने सबै प्रकारका आसनहरू छन् योगासनका रूपमा। त्यसै गरी प्राणायामका रूपमा कपालभाती प्राणायाम अत्यन्तै प्रभावकारी छ। त्यसपछि मूलबन्ध, अश्विनी क्रिया, यी हाम्रो पेट क्षेत्र, आन्द्राको क्षेत्र, मलद्वार अनि महिलाहरूको हकमा महिनावारी, पुरुषको हकमा प्रोस्टेट, यस्ता समस्याहरूलाई समाधान गर्न एकदमै राम्रो उपायहरू हुन् योग साधनाका। त्यसै गरी हाम्रो पञ्चवायुको जानकारी हामीलाई हुनुपर्छ। अपान वायु, समान वायु जुन पेटसँग सम्बन्धित छन्, अपान वायु, समान वायु व्यवस्थित भइसकेपछि हाम्रो जठराग्नि व्यवस्थित हुन्छ, पाचन प्रणाली व्यवस्थित हुन्छ, पेटका अपच जस्ता, कब्जियत जस्ता समस्याहरू व्यवस्थित हुन्छ।
यसका लागि हामीले लामो गहिरो श्वास लिने, भित्र श्वास रोक्ने, रेचक पूरक गर्ने गर्नुपर्छ। प्राणवायु पनि प्रत्यक्ष रूपमा सम्बन्धित छ हाम्रो पेटको स्वास्थ्यको लागि। खास गरी प्राणवायु छातीको समस्याको लागि प्रत्यक्ष सम्बन्ध राख्दछ। तर कुनै पनि कुरा हामीले यहाँ अलग अलग हेर्नु हुँदैन, सबै कुरा अन्तर सम्बन्धित छन्। हाम्रो शरीरमा भएका पञ्चवायुहरू एक अर्कोसँग सम्बन्धित छन्। हाम्रो शरीरमा भएका पेट, छाती, मस्तिष्क पनि एक अर्कोसँग सम्बन्धित छन्। हाम्रो शरीरका आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक पनि एक अर्कोसँग सम्बन्धित छन्। हाम्रा चक्रहरू तलदेखि माथि मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार पनि एक अर्कोसँग सम्बन्धित छन्। यसकारण हामीले अलग अलग रूपमा बुझ्नु हुँदैन, समग्रमा बुझेर त्यसको भित्री विज्ञान र ज्ञान बुझेर अनुसरण गर्नु चाहिँ अत्यन्तै राम्रो हुन्छ, व्यवस्थित र विकसित आफ्नो जीवन, स्वास्थ्य, शरीर बनाउनका लागि। हामीले स्वस्थ शरीर, स्वस्थ जीवनका आयामहरू र आरोग्यता अथवा पूर्णताले भरिएको जीवनका लागि योग साधना, जस अन्तर्गत त्रिरत्न, योगासन, प्राणायाम, धारणाका विशेष बढी महत्त्व रहेको सन्दर्भमा विवेचना गर्यौँ। तर यस सँगसँगै हाम्रो जीवन यतिमा मात्रै सीमित हुँदैन। हामी सामाजिक प्राणी हौँ। सामाजिक गतिविधिहरूले एकदमै ठुलो महत्त्व राख्दछ। यसै कारण जसरी आयुर्वेद शास्त्रले अथवा हाम्रा सनातन अध्यात्म शास्त्रहरूले तीन र आहार, विहार, विचारलाई महत्त्व दिए, त्यसै गरी तीन सलाई पनि एकदमै ठुलो महत्त्व दिएका छन् सामाजिक रूपमा। तीन स अन्तर्गत सत्सङ्ग, साधना र सेवालाई जोड दिइएको छ। सत्सङ्ग भनेको हाम्रो राम्रो सङ्गत सामाजिक रूपमा, साधना भनेको हामीले जीवनमा हासिल गर्न चाहेका कुराहरूमा भरपूर मेहनत गर्नु, आफूले सक्दो मेहनत गर्नु, जसबाट आफूलाई आत्मसन्तुष्टि मिलोस्, सफलता मिलोस्, सुफलता मिलोस् र सेवा। साधना र सत्सङ्गबाट जे उपलब्धि हुन्छ आफूलाई जीवनमा, त्यसलाई चाहिँ नि आफूलाई मात्रै त्यसको लाभ नलिएर अरूलाई पनि फाइदा पुर्याउने किसिमले कमाएको भएदेखि द्रव्यदान, आफूले श्रमदान गर्न सकिन्छ भने श्रमदान, मुक्तिदान, क्षमादानका कुराहरू छन्। कल्याणकारी कामहरू, सर्वजन हिताय सर्वजन सुखायको भाव राखेर गरिने क्रियाकलापहरू, गतिविधिहरू, त्यस्तै परोपकार पुण्याय पापाय परपीडनम भन्ने महावाक्यको भावार्थमा काम गरेर हामीले हाम्रो शरीरको, स्वास्थ्यको, जीवनको ऊर्जालाई अथवा ऊर्जा क्षेत्रलाई बढाउन अथवा त्यसको तह तथा स्तरलाई सुदृढ गर्न सक्छौँ र हाम्रो शरीरको आयाम, स्वास्थ्यको आयाम, समग्र जीवनको आयामलाई सुव्यवस्थित, सन्तुलित र विकसित गराउन सक्छौँ। अनि यसरी व्यवस्थित भइसकेको हाम्रो शरीर, स्वास्थ्य र जीवनको आयामहरूको परिणाम हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवनको विकासमा प्रत्यक्ष रूपमा देखिन्छ। यसका उपलब्धिहरू हामीले महसुस गर्छौँ। सांसारिक रूपमा हामी मुक्त हुन्छौँ, पारमार्थिक रूपमा चाहिँ मोक्ष उन्मुख हुन्छौँ। यसरी हामीले योग साधनाका सबै महत्त्व, विधि, भूमिका, योगदानहरूलाई जानेर हाम्रो स्वास्थ्यको परिभाषा जुन विश्व स्वास्थ्य सङ्गठनले दिएको छ, त्यो मनुष्य स्वस्थ हो जसको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, सामाजिक, प्राकृतिक र आध्यात्मिक पाटो यी आयामहरू स्वस्थ छन्। त्यो व्यक्ति वास्तविक स्वस्थ तथा आरोग्यपूर्ण अथवा पूर्णताले भरिएको व्यक्ति हो अथवा श्रीमद् भगवद् गीतामा श्रीकृष्ण प्रभुले भन्नुभए अनुसार ऐश्वर्यवान व्यक्ति हो, वितरागी व्यक्ति हो, समाजसेवी व्यक्ति हो, मोक्ष उन्मुख व्यक्ति हो। यसकारण हामीले हाम्रो जीवनलाई योग साधनासँग जोडौँ र आफूलाई व्यवस्थित बनाऊँ, विकसित बनाऊँ र मोक्षको मार्गतर्फ उन्मुख हौँ। आफू यो मार्गमा उन्मुख हौँ र अरूलाई पनि यही मार्गमा लाग्नलाई सहयोग गरौँ, सेवा गरौँ। सेवा नै धर्म हो। ऊर्जा क्षेत्र, आभामण्डल, औरा तथा हाम्रो जीवनको ऊर्जाको स्तर तथा तह बढाउने सन्दर्भमा योगासन, प्राणायाम, धारणा र यस अन्तर्गतका तीनवटा र यसै अन्तर्गतका तीनवटा सको आधारमा हामीले कसरी आफूले आफूलाई लाभ पुर्याउन सक्छौँ भन्ने सन्दर्भको यस व्याख्या विश्लेषणलाई हामी यहीँ पुरा गर्दैछौँ। अर्को भागमा नयाँ शीर्षक लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।